नमस्ते, अभिवादन। कार्यक्रम नमस्ते युरोप दम्पतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म बिमला। दर्शकवृन्द, हरेक हप्ता नयाँ दम्पतिका साथ आउने क्रममा आज पनि मैले नयाँ दम्पतिलाई निम्तो दिइसकेको छु र उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु पनि भएको छ। उहाँ हुनुहुन्छ दुवैजना क्रियाशील सामाजिक कार्यकर्ता। उहाँहरूले समाजलाई केही न केही नयाँ योगदान दिइरहनु भएको छ। उहाँहरू ब्रिटिस आर्मीमा लामो समय कार्यरत रहेर हाल रिटायर लाइफ बेलायतमा रमाइलोसँग आफ्नो दाम्पत्य जीवन बिताइरहनु भएको छ। मैले कुरा गर्दा यस्ता व्यक्तित्वको कुरा गरिरहेको छु जसले अहिले किराँत याक्खा छुम्मालाई हाँकिरहनु भएको छ, अर्थात् किराँत याक्खा छुम्माका बेलायत अध्यक्ष खगेन्द्र याक्खा राईको म कुरा गरिरहेको छु। त्यस्तै गरी उहाँको श्रीमती पनि त्यसरी नै सामाजिक क्रियाशील रूपमा लागिरहनु भएको छ सामाजिक कार्यमा, र उहाँ एनआरएनको सदस्य हुनुहुन्थ्यो। त्यस्तै गरी हाल उहाँ नेपाल आदिवासी जनजाति महिला महासंघको कोषाध्यक्ष, त्यस्तै गरी उहाँ नेप्लिज वुमेन कम्युनिटी बेलायतका पनि कोषाध्यक्ष हुनुहुन्छ भने त्यस्तै थुप्रै सामाजिक सङ्घ संस्थाहरूमा उहाँ क्रियाशील भएर लागिरहनु भएको छ। यसरी दुवैजना दम्पतिले समाजमा कसरी काम गरिरहनु भएको छ अनि उहाँहरूको दाम्पत्य जीवन कसरी अगाडि बढिरहेको छ त, हामी यसबारे कुराकानी गर्ने नै छौँ। पहिले उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। बसुन्धरा सोम्याहाङ राई र उहाँको श्रीमान खगेन्द्र याक्खा राई दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, नमस्कार बहिनी, यहाँलाई पनि धेरै धन्यवाद।
नमस्कार।
नमस्ते युरोप दम्पति कार्यक्रममा भाग लिनु मौका दिनुभएको खण्डमा यहाँहरूलाई फेरि धन्यवाद अनि नमस्कार।
सन्चै हुनुहुन्छ दुवैजना?
हजुर, एकदम सन्चै।
यसरी सामाजिक क्रियाशील हुनुहुन्छ तपाईँहरू दुवैजना, कसरी टाइमलाई म्यानेजमेन्ट गर्नुहुन्छ?
टाइमलाई म्यानेज गर्नलाई अब हामीले आफ्नो एउटा जीविकोपार्जनको लागि काम पनि गरिराख्नु परेको छ, साथै अब संस्थामा पनि अब भाग लिनु परेको छ।
काम पनि गर्नु पर्यो बेलायतमा। हजुर, एउटा चेयरम्यान जस्तो पदलाई गरिरहनु भएको छ भने तपाईँ सङ्खुवासभा नेप्लिज कम्युनिटीको तपाईँ सल्लाहकार पनि हुनुहुन्छ, सबै कुरो भ्याइरहनु भएको छ।
हजुर हजुर हजुर, अब त्यसलाई समय मिलाएर गरिराखिएको, जस्तो कि अब काम, आफ्नो कामको फुर्सदको समय अथवा आफ्नो डिएफको समयमा हामीले संस्था अथवा समाजप्रति समय मिलाएर अलिकति काम गर्ने कोसिस गरिराखिएको छ।
बेलायत बस्नुभएको चाहिँ कति भयो बसुन्धराजी तपाईँहरू?
हामी बेलायत बसेको झन्डै 7 वर्ष हुन लाग्यो। 2006 को नोभेम्बरमा आएको हामी, 7 वर्ष भयो।
ए, 7 वर्ष भयो बेलायत बस्नुभयो। त्योभन्दा अगाडि नेपालमा कता हो तपाईँहरूको बसाइ? सङ्खुवासभा।
नेपालमा चाहिँ हाम्रो सङ्खुवासभा हो सबभन्दा पहिला चाहिँ, त्यसपछि काठमाडौँ बानेश्वर हो।
गाउँ जानुभएको छ सङ्खुवासभा?
गएको छु, सानो बाल्यकाल मेरो गाउँमा बितेको हो, रमाइलो लाग्छ।
तपाईँको माइत पनि सङ्खुवासभा र घर पनि सङ्खुवासभा?
हजुर, सङ्खुवासभै हो। हाम्रो 4-5 घन्टाको फरक छ घर र माइत।
ए, घर र माइत।
हजुर, अनि राम्रोसँग थाहा छ मलाई अब सङ्खुवासभा।
तपाईँको माइत पनि त्यसमा तपाईँले सङ्खुवासभामा बिताउनु भयो।
हजुर, सङ्खुवासभामा बिताएको।
त्यसो भने गाउँको लाइफ कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छ?
थाहा छ धेरै भयो।
कति वर्षसम्म बस्नुभयो गाउँमा?
खासै भन्यो भने म झन्डै 17-18 वर्षसम्म बसेको छु।
त्यसो भने विवाह पनि तपाईँहरूको उहाँ गाउँमै भयो कि काठमाडौँमा भयो?
हजुर, गाउँमा भएको, गाउँमा भएको।
अनि 4 घन्टाको ओहोरदोहोरमा कसरी तपाईँहरूको विवाह भयो त्यतापट्टि जाउन अलिकति रमाइलो कुराकानी गरौँ।
म भनौँ कि उहाँ भन्नुहुन्छ?
तपाईँले भन्नुहोस्।
मैले भनौँ। म चाहिँ कस्तो, हजुर, म चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने म त्यति बेला गाउँमा पढ्थेँ होइन।
अनि केही छुटेको चाहिँ खगेन्द्रजीले भन्नुहुन्छ।
त्यसपछि म चाहिँ यता तराईतिर 8 क्लास चाहिँ तराईमा पढ्न आएको थिएँ।
तराई कता?
तराई चाहिँ यता झापातिर पढेको थिएँ, गौरीगञ्ज व्यवसाय माविमा पढेको मैले 8 क्लास।
ए, झापा
अनि जब 9 क्लास चाहिँ चढ्ने बित्तिकै मैले चाहिँ गाउँ जाने मन भयो। मेरो घर उता पनि थियो माइतीमा, अनि यता पनि माइती बुवा आमा गाउँमा हुनुहुन्थ्यो।
भयो तपाईँलाई मधेसको।
अनि मलाई चाहिँ एकदमै जाउँ जाउँ लाग्यो है। अनि म त गाउँमा जाने बस्ने उतै पढ्ने भने, अनि बिहा भएको थिएन।
त्यति बेला बिहा भएको थिएन
अनि ठ्याक्कै म गएँ होइन। अनि गइसकेपछि चाहिँ किनभने मेरो बिहे हुनुलाई अब त्यस्तो संजोग भयो हुँदै थियो होला।
सायद,
अनि 9 क्लासमा चाहिँ म जोइन भएको थिएँ। त्यति बेला चाहिँ उहाँ आउनुभएको रहेछ होइन, यता ब्रिटिस आर्मीबाट पहिलोचोटि।
छुट्टीमा।
अनि उहाँ चाहिँ म बिहे गर्ने चाहिँ अब ससुराहरूले चाहिँ अब मनस्थिति बनाउनु भएको रहेछ, बिहे गर्ने छोरो भनेर भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ त्यस्तै क्रममा अब हुन्छ नि, उहाँ त बुवा आमाहरूको चिनेको, पहिला चाहिँ कस्तो भने अब लाउरे हो, लाउरे आफ्नो ठाउँमा राम्रो छ, हुनुहुन्थ्यो, तर पनि हाम्रो समयमा चाहिँ कस्तो थियो भने बाबा आमाहरूको चाहिँ चिनेको अनि कुटुम्बहरू आफ्नो त्यस्तो खालको हेर्ने पनि थियो। त्यसमा अझ लाउरे, अनि उहाँ अलिकति पढेको पनि हुनुहुन्थ्यो त्यति बेला, काठमाडौँको थापाथली कलेजमा पढ्दा पढ्दै लाउर लाग्नु भएको थियो। उहाँ जस्तो केटाहरूले चाहिँ अब अलिकति कुरा आएपछि बुवालाई पनि मन पर्यो है, मन परेछ भनौँ न। म चाहिँ जब 16 वर्षको मात्रै, ठ्याक्क 16 वर्षको थिएँ, अनि उहाँहरूले हजुर हजुर अनि कुरा राख्नुभयो।
भर्खर 9 मा पढ्दै हुनुहुन्थ्यो।
अनि मेरो बुवाहरूले चाहिँ अब ठिक छ, अब राम्रो छ, अब हामी अनुसारकै अब सम्बन्ध राख्नु मिल्ने अब कुटुम्बहरू हुनुहुन्छ, उहाँको बुवाहरूलाई चाहिँ बुवाहरूले चाहिँ पहिल्यैदेखि हजुर चिनेको मिलेको होइन।
पारिवारिक स्ट्याटस पनि मिल्यो।
अनि त्यही माथि अब लाउरे पनि ल ठिकै छ नि त भन्नुभएछ। अनि म चाहिँ कस्तो भने त्यति बेला साह्रै निर्णय गरिसक्ने खालको मान्छे चाहिँ थिइनँ। अब बल्ल 9 क्लासमा पढ्ने, फेरि त्यति बेलाको जमानामा अलिकति हामी उनै थियो भनौँ न। अनि हजुर हजुर थियो।
केटाकेटी नै अनाडी जस्तै भनौँ न।
अनि उहाँले चाहिँ हेर्न आउनुभएको थियो, एउटा मेला लाग्थ्यो हाम्रो चाहिँ रामबेनी भन्ने एउटा बजारमा, अनि हेर्न आउनुभएको रहेछ, मलाई थाहा भएन। अनि उहाँले बोलाउनु भयो, अनि म चाहिँ बोलेँ, मैले त त्यो सोचेको थिइनँ, केही थाहा थिएन हजुर।
त्यति बेला मलाई बिहा गर्ने केटा यो भन्ने थाहा थिएन तपाईँलाई।
उहाँले चाहिँ अनि मलाई बोलाउनु भयो, अनि बोलेपछि चाहिँ अब साइनो पनि अलिअलि बोल्ने साइनो चाहिँ मामा पर्छ भनेर सुनेको थिएँ। ए फल्नाको छोरा चाहिँ यस्तो यस्तो आउनु आएको छन् र यहाँ त हो नि भने, आ कस्तो राम्रो रहेछ है, दिदीहरूले कुरा गर्थे है, हल्के ह्यान्डसम रहेछ यस्तो यस्तो भन्थ्यो। अब आफूलाई त त्यस्तो थाहा थिएन है।
हजुर।
अनि त्यही बेला चाहिँ उहाँले हेर्नुभएको रहेछ, अनि त्यसपछि कुराहरू भयो। खास एरेन्ज म्यारेज नै हो हाम्रो, बाबाआमाले दिएर। अनि उहाँले मन पनि पराउनु भयो, अनि त्यस्तै माघी बिहा नै भएको हो।
खगेन्द्रजी, तपाईँलाई चाहिँ परिवारले नै केटी त्यहाँ छ भनेर देखाइदिए कि तपाईँले आफै देख्नु भएको थियो वसुन्धराजीलाई?
हजुर, पहिला जस्तो कि भर्ती हुनुभन्दा पहिला एकपल्ट सानै हुँदाखेरि देखेको थिएँ।
हजुर, भर्ती हुनुभन्दा पहिले पनि देख्नु भएको थियो?
देख्नुभएको थियो होला।
कतिको उमेरको फरक छ तपाईँहरू बिच?
अनि हामी 7 वर्षको फरक छ।
7 वर्षको।
र के भनेदेखि म भर्ती भएँ। भर्ती भएर पहिलोचोटि घरमा आएँ। आएपछि बुबा आमाले भन्नुभयो, अब ल छोरा अब बिहा गर्नुपर्छ भन्नुभयो पहिलोचोटिमै।
पहिलो छुट्टीमै बिहा गर्नुभयो।
मैले चाहिँ त्यो बेलामा सोचेको थिइनँ बिहा गर्ने भनेर। अलिकति परिपक्व भएर, अझै परिपक्व भएर बिहा गर्ने हो कि भन्ने सोचमा थिएँ। तर बुवा आमाले चाहिँ अब होइन छोरा, अब बिहा गर्ने बेला भयो, बिहा गर्नुपर्छ भनेर भन्नुभयो। अब केटी हेर्ने कुरा आयो बिहा गर्ने भएपछि।
त्यति बेलासम्म कुनै केटीको कल्पना तपाईँको मनमा थिएन, गर्लफ्रेन्डहरू यताउति हुने कुरो पनि भएन।
अब केटीको कुनै कल्पना छैन, थिएन। अनि त्यसपछि के भयो भनेदेखिको केटी हेर्ने क्रममा अब सुरु भयो। सुरु हुँदाखेरि अब आफ्ना आफन्तहरू, अब मेरो फुपू पनि हुनुहुन्छ, उहाँले चाहिँ सुन्नुभएको रहेछ। अब हाम्रो गाउँ, मेरो गाउँको नाम चाबी, उसको गाउँ मामलिङ। अनि मेरो फुपूले भन्नुभयो, ल फलाना गाउँको जिम्वाल सूर्यबहादुर सोम्याङकी छोरी छन्, बिहा गर्न योग्य छिन्, पढिरहेछन् भन्ने कुरा भयो।
बिहा गर्न योग्य छिन्, पढी पनि रहेछिन्।
अनि त्यसपछि हाम्रो बुवाले के सल्लाह दिनु, अच्छा उषादेखिको ठिक छ, गएर हेर, अनि हेरेपछि अब तिमीले मलाई भन, त्यो अनुसारको त्यहाँ व्यवस्था मिलाउँला भनेर भन्नुभएको थियो। अनि सोही अनुरूप त्यस्तै सन्दर्भमा पऱ्यो, एउटा मेला लागिरहेको थियो। त्यो मेलामा ट्याक्क अब म पनि त्यहाँ गएँ मेला भर्नको लागि र त्यहाँ उसँग भेट भयो। भेट हुँदाखेरि हामी पहिला सानोमा भेट हुँदाखेरि मामा भान्जीकै साइनो थियो।
सानो थिए
अनि त्यो बेला मामा भान्जीकै साइनोमा लिएर फेरि एउटा परिचय नवीकरण गरियो।
मामा नै। हजुर
अनि केही समय त्यहाँ कुरा भयो। अनि त्यसपछि अब केटी अब छान्ने, तर कस्तो खालको केटी छान्ने भन्ने कुरा मनमा चलिरहेको थियो। अब उसमा कस्तो खालको गुणहरू छन्, के छ त उसँग भन्ने कुरा पनि मैले जान्न इच्छुक थिएँ।
हजुर।
अनि त्यसै बेलामा एकजना मेलामा उसका भदै उसले साथी लिएर आएको रहेछ। अनि साथी लिएर आएको रहेछ। अनि अचानक ऊ एकछिन हराएछ त्यहाँ मेलामा। अनि हामी कुरा गर्दै थियौँ। अनि पछि अनि त्यो भदै, उसको भदै आइपुगेपछि अनि उसको जुन प्रकारले उसले त्यो भदैलाई एउटा कुराहरू बाँकी भनेको थियो, त्यो त्यसले त्यो बेलाको जस्तो कि एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, तर उसमा उसको भनाइमा एउटा उसकोमा नेतृत्वपन, एउटा कमान्ड एन्ड कन्ट्रोल टाइपको एउटा गाली गरेको अनि
त्यस्तो के भने त्यति बेला याद छ तपाईँलाई? भदैलाई गाली गरेको।
त्यो भदै चाहिँ हामीसँगै बस्ने थियो कि, त्यो भएर
उसलाई
ए ए ए ए
मैले यस्तो।
साथै खुसी पनि बनाएको। अनि त्यो देखेपछि उसकोमा पक्कै पनि एउटा केही नेतृत्वपन छ भन्ने त्यो हजुर देखेँ।
भनेपछि त्यति बेलै तपाईँले देख्नुभयो,
त्यसपछि अरू कुरा त केही भएन, फर्दर अरू पछि मौका पऱ्यो भने भेट्दै जाउँला भनेर हामी बिदामारी भइयो।
तर उसको त्यति बेलाको नेतृत्वपनले तपाईँलाई बढी एट्र्याक्ट गर्यो, इम्प्रेस पार्यो।
मलाई इम्प्रेसन पारिराखेको थिएँ। हजुर
त्यसै पनि रूपवती त भन्नै परेन होइन त्यति बेला झन् होइन,
हजुर हजुर, लुकमा चाहिँ अब सिधै देख्ने साथ पास एट्र्याक्सन भइहाल्यो।
एट्र्याक्सन त भइहाल्छ।
त्यसपछि गुणको कुरा गर्दाखेरि पनि अब त्यसमा इम्प्रेस भएँ।
पर्नुभयो भनेपछि मेरो वाइफ हुनको लागि एउटा योग्य केटी चाहिँ यो बसुन्धरा चाहिँ छ भनेर तपाईँले गर्नुभयो।
हजुर, त्यसपछि हजुर भन्ने हजुर मनमा आयो।
बसुन्धरा चाहिँ तपाईँ त अननोन थियो नि त त्यति बेला है,
हजुर
हजुर, त्यति बेला खासै मलाई बिहे नै गर्छु होला उहाँसँग अलिकति
एउटा गाउँको मामा हो भनेर राम्ररी बोलिदिनु भयो।
हजुर,
हजुर भन्ने चाहिँ मात्रै थियो।
अनि हामी बिहा गर्दैछौँ भन्ने भइकन तपाईँहरूको भेट भयो कि भएन?
बिहा गर्दैछौँ भन्ने भएपछि भएन। त्यसपछि के भयो भने म घर आएँ। अब ऊ पनि अब आफ्नो घर गएँ। घर आएपछि बुवालाई मैले अब के भयो त भनेर घर आएपछि बुवाले सोध्नुभयो के कसो भयो भन्दाखेरि मैले भने अब फल्नाको छोरी फल्नासँग यसरी फल्ना ठाउँ भेट भएको थियो, मेरो लागि ऊ एक्सेप्टेड भन्ने कुरा गरेपछि बुवाले चाहिँ तुरन्तै अब म उसँग देखेको ऊ त मेरो, उहाँ त मेरो साथी, समकालीन साथी नै हुनुहुन्छ।
एक्सेप्टेड।
अहिले हालमा केही समय अब भेटघाट चाहिँ भएको छैन, अब खासै समस्या नहुनुपर्ने हो भनेर बुवाले तर्क राख्नुभयो। अनि त्यहाँ गाउँघरमा यताउति कुरा हुँदा चाहिँ ल फल्नाको छोरी चाहिँ पढ्दैछिन् अनि उहाँको चाहिँ अहिले तुरुन्तै बिहा गर्ने योजना छैन अथवा त्यस्ता खालको कुराहरू पनि सुनियो। अनि
भनेपछि तपाईँले भन्नुभएको थियो म अहिले बिहा गर्दिनँ भनेर, कि त्यतिकै गाउँको मान्छेहरूले भनेछन्?
हजुर, खासै अब मलाई त त्यति साह्रो अब निर्णय गर्ने उ पनि थिएन, तर मैले पनि बिहे गर्छु होला जस्तो बुवाले नै अब गर्नु भन्नुभयो।
बुवाले नै तपाईँलाई अरू अझ उहाँभन्दा उमेर पुगेकाहरूलाई चाहिँ देखाएनन् केटीहरू, कि तपाईँको रोजाइ नै उहाँ पर्यो?
खास गरी रोजाइ मेरो
ए तपाईँको रोजाइ यता पर्यो।
लागि पर्यो। अब त्यहाँ विशेष त्यही सिधै भन्दाखेरि रोजाइ पर्यो।
त्यसपछि तपाईँहरूको विवाह भयो। विवाह भएपछि, हजुर, विवाह भएपछि कति बस्नुभयो घर?
हजुर।
म त विवाह भएपछि त पहिलो छुट्टीमा आएर बिहे गर्नुभएको, त्यसपछि त म त कन्टिन्यू भन्नाले घर माइती गरेँ, कन्टिन्यू पढेँ होइन। अनि उहाँ चाहिँ जानुभयो, पहिलो छुट्टीमा बिहे गरेर दोस्रो छुट्टी 3 वर्षपछि आउनुभयो, फेरि अर्को 3 वर्षपछि म त एकदमै धेरै बसेको छु।
घरमा?
हजुर,
घर बस्दाको तपाईँको अनुभव अलिकति सेयर गर्नुहोस् न।
तर कस्तो भने एकदम कन्टिन्यू घरमा चाहिँ म बसेन, घरमा माइतीमा त्यस्तो गरेछु। अनि उहाँहरूले चाहिँ पहिल्यै पनि के कुरो गर्नुभएको थियो भने थिएन, उहाँ चाहिँ एकजना मात्रै छोरा, बुवा आमा, दुईजना नन्दहरू हुनुहुन्छ।
कस्तो ठुलो फ्यामिली थियो कि?
अनि उहाँहरू हुन्थ्यो, मलाई एकदमै माया गर्नुहुन्थ्यो। म त अब जे होस् मेरो सानो नन्दभन्दा पनि म सानो परेको हो होइन, त्यसले गर्दाखेरि अनि नन्द र म स्कुल पनि घरबाटै, मलाई अनि अलिक कस्तो लाग्छ भने मेरो सासू ससुरा त्यति बेलाको जब 39-40 सालको कुरा हो, त्यति बेला पनि मेरो सासू ससुरा अब उहाँ त धेरै बाहिर निस्किनु भएको थियो, कुरा बुझ्नु भएको थियो।
ए
सासू ससुरा अब गाउँमा बसेर कति महान हुनुहुन्थ्यो होइन। मेरो छोरी जस्तै बुहारीलाई पनि पढ्दै गरेको मान्छे मैले बिहे गरेर ल्याएको छु, अब उसलाई पनि
उहाँहरूको दुईजना छोरी र तपाईँमा कुनै फरक गर्नुभएन?
फरक गर्नु भएन, पढाउनु पर्छ भनेर मैले घरदेखि नै 9 क्लास 10 क्लास गरेँ। तर पछि एसएलसी दिने बेलामा चाहिँ फेरि मेरो माइतीपट्टि आएर त्यता सजिलो भएर त्यताबाट दिएको हो।
दिनुभयो।
अनि राम्रोसँग भयो। तर मलाई एउटा कस्तो हुन्थ्यो भने जुन हुनु त उहाँसँग पनि पछि गएर गाँसेको सम्बन्ध हो, तर पनि आफ्नो सबभन्दा नजिकको प्रिय वस्तु चाहिँ आफूसँग नहुँदाखेरिको पीडा त मलाई पक्कै पनि थियो होइन। त्यो अनुभव सायद हजुरले पनि गर्नुभयो होला। त्यो भए पनि म घरमा एकदम रमाइलो। अनि बिहे गरे पनि मैले घरको पक्का त्यति बेलाको बुहारी भएर चाहिँ बस्नुपर्ने थिएन। अब कहाँ पढ्नु जान्थेँ आउँथेँ, अनि बिहान बेलुका हल्का काम गर्नु पर्थ्यो, त्यो त जहाँ पनि गर्नै पर्छ होइन। अनि उहाँले
उहाँसँगको सम्पर्क चाहिँ चिठी पत्र मात्रै हुन्थ्यो कि के हुन्थ्यो?
चिठी पत्र मात्रै त्यति बेला त, बल्ल चिठी त 2 महिना 3 महिना, कहिले कहिले त ढिलो व्यस्त हुनु भने त 5 महिना है। अनि त्यति बेला चाहिँ त्यही हो, अब रेडियो सुन्ने बस्ने, चिठी आएन मेरो मायालुको भनेर त्यही गीतहरू सम्झिने।
गीतहरू गर्ने।
अनि म चाहिँ लेख्थेँ, उहाँ त सुरु सुरुमा त एक पेज 2 पेज मात्रै लेख्नुहुन्थ्यो, पछि लेख्दा लेख्दा बानी हुनुभएको छ, त्यसै त 5 पेज 6 पेज अनि चिठी हेरेरै चित्त बुझाउने हेर्नु न।
अब 3 वर्ष भनेको त कति लामो लामो थियो नि त त्यति बेला त। अहिले पो 1 वर्षमा अब उता नेपाल जानु पाउँछ, आउनुपर्छ हरेक उ छ।
ब्लक लेप जान्छन् आउँछन्, सजिलो छ।
फोनको त त्यति बेला हुनै थिएन, फोन त मैले पछि अब उता फ्यामिली गएपछि मात्रै हो युज गरेको छ।
तपाईँले चाहिँ कतिको मिस गर्नुभयो खगेन्द्रजी?
धेरै मिस गर्थेँ।
अब हाम्रो जब बिहे भयो, अब त्यो बेलामा त हामीलाई खास एउटा मायाप्रति के हो भन्ने पनि भएन, भर्खर सुरु भयो।
भर्खर
बिहे भएपछि नै हाम्रो लभ, फल इन लभ चाहिँ त्यतिखेर नै सुरु भयो। अनि हामी बिहा गरेर 2-4 महिना सँगै बस्यौँ। त्यसपछि म फेरि ब्याक टु उता हाजिर हुन गएँ। त्यो बेलामा धेरै मिसिङ भएकै महसुस हुन्थ्यो, एक्लो महसुस। अब अनि त्यो चिठी पत्रको अब त्यतिखेर अब टेलिफोन यस्तो अहिलेको अब इन्टरनेटहरू व्यवस्था केही थिएन। अनि चिठी पत्रबाटै एउटा कम्युनिकेसनको आधार चाहिँ त्यो चिठी पत्र थियो।
छोटो लेख्नुहुन्थ्यो अरे नि त सुरुमा त पत्र होइन?
त्यो पनि सुरुमा त्यति अब त्यही जति अब टाढा हुँदै गयो, जति सेपरेसन हुँदै गयो, अनि उति धेरै कुराहरू लेख्न आउँथ्यो।
फिलिङ्स बढी आउँदो रहेछ।
हजुर, आउँथ्यो, आफै आउँथ्यो अनि लेखिन्थ्यो। त्यस्तै थियो त्यतिखेरको।
अनि पछि सँगै भएपछि त पक्कै पनि रमाइलो त भइहाल्यो।
हजुर,
हजुर।
कति वर्ष सँगै बस्नुभयो विवाह पश्चात? पल्टन जाने क्रम त भयो नि,
हजुर, हाम्रो कस्तो पऱ्यो भनेदेखिको म तेस्रो छुट्टीमा, अब पल्टने भाषामै भन्नुपर्दा तेस्रो छुट्टीमा फ्यामिलीवाला भएँ। त्यसले गर्दाखेरि अब 1982तिर बिहा गरेको, अब 1989मा हामी फ्यामिलीवाला भइयो।
फ्यामिली भएको
अब त्यो बेलासम्म अब प्रायः जसो अब त्यो 3 वर्षमा 6 महिना छुट्टी जाने, त्यो बेलामा सँगै बस्ने, अन्य समयमा अब हामी टाढा नै हुन्थ्यौँ, सेपरेट भएर बसिन्थ्यो।
धेरै समय छुटेर बस्यो। हजुर
धेरै वर्ष सेपरेट बस्नुभयो। अनि त्यो 6 महिनाको लागि छुट्टी जाँदा पनि सासू ससुरा आमा दाजु
हजुर, धेरै।
हजुर, भेट्दा
भाइ सबै हुँदाखेरि एउटा सङ्गोलको परिवारमा हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यति बेला आफ्नो समय कसरी मिलाउनुहुन्थ्यो तपाईँहरूले?
त्यो बेलामा अब प्रायः जसो त आफ्नो परिवारलाई अब भर्खर छुट्टी गएको हुन्छ, आफ्नै इम्पोर्टेन्ट हुन्छ, सबैलाई टाइम दिनु पर्यो।
सबैको लागि तपाईँ इम्पोर्टेन्ट हुन्छ होइन? हजुर,
आफ्नो आफन्त घरभित्रको परिवार मात्र नभएर आफ्नो फुपू चेला फुपाजु अब मामालाई छरछिमेकीहरूसँग पनि गएर भेटघाट गर्ने, अब उनीहरूसँग पनि केही गयौँ घुम्न।
छरछिमेकदेखि लिएर सबै। कतै घुम्न जाने त्यस्तो केही गर्नुभयो त्यति बेला?
अब
त्यति बेलाको एउटा रमाइलो क्षणलाई सेयर गर्नु पर्यो भने कुनलाई लिनुहुन्छ तपाईँहरूको लाइफमा?
हजुर, लाइफमा रमाइलो चाहिँ अब हामी त्यस्तो धेरै टाढा त घुम्न गइएन, तर काठमाडौँतिर अब फ्रिडममा जस्तो कि अब परिवारमा बसिरहेको थियौँ, त्यहाँबाट मुक्त भएर काठमाडौँमा अब दुईजना मात्रै घुम्यौँ त्यहाँको धेरै ठाउँमा।
काठमाडौँसम्म
त्यसपछि हामी दार्जिलिङ पनि जाने योजना गरेको थियौँ, तर त्यो चाहिँ सफल भएन। त्यो छुट्टीको समय पनि छोटो थियो।
त्यो परिवारसँग सँगै हुँदाको दम्पति बिचको रिलेसन अनि श्रीमान श्रीमती मात्रै हुँदाको बिचको रिलेसनमा केही फरक आउँछ?
त्यसपछि
गाढापन फिकापन त्यसमा केही फरक पाउनुभयो?
रिलेसनमा त खासै केही असर परेन, तर अब आफूलाई महसुस जस्तो कि अब अलिकति बेग्लै महसुस हुनसक्छ, अलिकति प्रेसर अनि प्रेसर फ्री अनि प्रेसर सहितको एउटा डिफ्रेन्ट मात्रै हो।
फ्रिडम भन्नु। हजुर,
तर रिलेसनसिपमा चाहिँ खासै त्यस्तो अप्ठ्यारोपन आएन।
मान्छेको पहिलो आवश्यकता घाँस, बाँस, कपास। प्रवासीहरूको लागि एभरेस्ट क्यास एन्ड करी उपलब्ध गराइरहेको छ। आफ्नै धरतीमा फलेको फुलेको नेपाली खानेकुरा तपाईँका हरेक लोकल स्टोरमा युरोप अनि युकेमा होलसेल तथा खुद्राको लागि सम्पर्क 01252319825, Aldershot, United Kingdom.
Crystal Vision विवाह, इभेन्ट्स, सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् Crystal Vision, 0770 372 2703, 0742 851 0858। Crystal Vision.
Capturing moments and memories.
भनेपछि वसुन्धराको लागि तपाईँले दिने समय र वसुन्धराले तपाईँको लागि दिने समयमा केही तलमाथि भए पनि रिलेसनमा त्यस्तो फरक महसुस भएन?
भएन। अब एउटा समझदारी त एउटा बुझ्नु पर्दथ्यो। अब उसले घरमा बसेपछि हजुर हजुर
होइन, जस्तो सङ्गोल परिवारमा हुँदाको तपाईँहरूको प्रेम र अहिले सेपरेट हुँदाखेरिको प्रेममा केही फरक छैन? कुन कुन लाइफमा खुसी हुनुहुन्छ तपाईँहरू?
प्रेममा प्रेम अथवा रिलेसनमा चाहिँ एउटै नै हो हाम्रो जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत विचारमा।
हजुर।
र एउटा फ्रिडम भन्ने कुरा चाहिँ अब आफै नै सबै कुराहरूको हरेक अब प्लानिङ हुन्छ, अब व्यवहार हुन्छ, त्यसको आफै नेतृत्व गर्न पाउँदाखेरि आफूलाई केही फ्री भएको जस्तो लाग्छ।
अहिले बेलायतको लाइफ चाहिँ कसरी बितिरहेछ त?
बेलायतको लाइफ एकदमै रमाइलो लागेको छ मलाई चाहिँ होइन। सबभन्दा ठुलो चाहिँ के भने अब पहिला हामीले बिहा गरेको करिब 32 वर्ष भइसक्यो होला। त्यसमा हजुर समग्रमा जोड्दाखेरि हामीले श्रीमान श्रीमती नानीहरूसँग 10-12 वर्षमा त सबै टोटल जोड्दाखेरि त्यति बस्यो होला होइन।
32 वर्ष।
20 वर्षौँ जस्तो चाहिँ हामी छुटेर बस्यो होइन।
ओहो।
त्यसले गर्दा सबभन्दा मलाई अरू चाहिँ यहाँ बस्नु पाएको, अब मेरो दुईवटा छोरा छ, एउटा 22 वर्ष एउटा 23 वर्षको, सचिन र स्वर्णिम भन्ने, तिनीहरू दुवैजना युनिभर्सिटी पढ्दैछ, लास्ट इयर हो अहिले। अनि हामी चारजना फ्यामिली बस्नु पाएकोमा एकदम मलाई चाहिँ होइन अब लाइफ एकदमै एकदमै व्यस्त भए पनि खुसी, त्यो व्यस्त हुनुमा पनि अनि रमाएको छु होइन।
हजुर। यो बेलायतको लाइफ तपाईँलाई व्यस्त भए पनि खुसी,
तर जे होस् आफ्नो मान्छेहरू, आफ्नो सासू ससुराहरू, अब आफ्नो रिलेटिभहरूलाई त अब टाढा छु, उहाँहरूलाई त मिस गरेकै छ, तैपनि आफू परिवारलाई आफ्नोमा मात्रै हेर्दा चाहिँ एकदम मलाई चाहिँ अब खुसी लागेको छ,
अहिलेको लाइफमा तपाईँ सन्तुष्ट हुनुहुन्छ
सन्तुष्टि नै छु अहिलेसम्म होइन।
खगेन्द्रजी?
हजुर, अहिलेको लाइफमा मेरो पनि सन्तोष नै छ।
तर कतिपय यो हजुर भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् न।
मलाई हजुर मलाई किन सन्तोष छ भनेदेखिको अब हरेक मान्छेलाई दुःख र सुख त एउटा दुःख सुख पनि एउटा साथी नै हो भनेर भन्छ, त्यो हुनै पर्ने।
हजुर।
त्यो भएन भने पनि अब मान्छे खल्लो जीवन हुने। तर त्यसमा दुःख र सुखमा साथ दिने साथी पाउँदाखेरि मलाई एकदम गौरव खुसी लागिरहेको छ।
अनि तपाईँले सुरुमै बिहा गर्दा वसुन्धराजीको नेतृत्वपनलाई तपाईँले त्यसमा इम्प्रेस हुनुभयो र उहाँलाई जीवनसाथी रोज्नुभयो। अनि तपाईँको होल लाइफमा उहाँले कतिको नेतृत्व गरिरहनु भएको छ?
हो, पक्कै पनि उसले धेरै नेतृत्व गर्छ। जस्तो कि आजकै एउटा प्रोग्रामको लागि नै म एउटा प्रोग्राम आउने बारेकै एउटा इक्जाम्पल दिन्छु।
एउटा चाहिँ उदाहरण
अब त्यस्ता थुप्रै इक्जाम्पलहरू छन्। मैले के सोचेको थिएँ भनेदेखि नमस्ते युरोप दम्पति कार्यक्रम चाहिँ एउटा विज्ञ व्यक्तिहरूको लागि अथवा सफल व्यवसायीहरूको लागि मात्र हो, सफल व्यवसायी दम्पतिहरूको लागि मात्र हो भन्ने सोचेको थिएँ। तर परिभाषा मलाई व्याख्या यसरी उनले मलाई गरिन्, होइन, प्रत्येक दम्पतिको अनुभव विचार हुन्छ, त्यो अनुभव र विचार सेयर गर्ने, अरू दम्पतिहरूसँग सेयर गर्ने प्लेटफर्म नमस्ते युरोप दम्पति कार्यक्रम हो।
भनेर उहाँले तपाईँलाई कन्भिन्स गर्नुभयो।
हजुर, कन्भिन्स गरायो अनि जानुपर्छ, भाग लिनुपर्छ भनेर उनले भनिन् र त्यो भएर म आज यहाँसँग यसरी बोल्ने मौका पाइरहेको छु।
वास्तवमा सही हो। धन्यवाद तपाईँलाई। तपाईँको लाइफको भनेपछि उहाँको नेतृत्व हरेक उमा तपाईँलाई एउटा सफलतातिर लगिरहेछ,
हो, हरेक कार्यक्रममा लिड चाहिँ उसले धेरै जस्तो भनौँ न, धेरै जस्तो ठाउँमा मलाई अलिकति डिसिजन गर्नु अलिकति अप्ठ्यारो स्थितिहरू पऱ्यो भने म उसँग सल्लाह माग्छु। सल्लाह मागेपछि उसले दिन्छ र त्यो सही सुझाव, सही सल्लाह नै दिएको लाग्छ। अनि म त्यो अनुसारले निर्णय हामी गर्छौँ र अगाडि बढ्छौँ।
अगाडि बढिरहनु भएको छ।
हजुर
तर कतिपय दम्पतिहरू त्यस्ता छन् जो चाहिँ श्रीमतीको कुरालाई सुन्यो भने जोइटिङ्ग्रे पो भयो भन्ने खालको एउटा संस्कार छ नि, त्यसलाई एउटा गतिलो तपाईँले एउटा उदाहरण दिइरहनु भएको छ।
हजुर।
त्यस्ता दम्पतिहरूलाई अझ स्पष्ट रूपमा भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब यो चाहिँ एउटा यस्तो जोइटिङ्ग्रे भन्ने शब्द चाहिँ सायद विचार र विवेक पनि उसमा अलिकति कम भयो भने त्यो खालको शब्दहरू प्रयोग आउँछ कि जस्तो लाग्छ। किनभने जस्तो कि जसको पनि महिलाको होस् पुरुषको होस्, उनका अधिकार, उनका सोच, उसको विचार बराबर हुन्छ।
पुरुषको होस्।
अथवा अझ कति हदमा महिलाहरूको पनि अझ सक्षम, महिलाहरू पुरुषभन्दा कति ठाउँ महिलाहरू सक्षम भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले सही कुरालाई, सही सल्लाहलाई हामीले मान्नुपर्छ जस्तो मलाई लाग्छ।
कति भाग्यमानी वसुन्धराजी
thank you तपाईँलाई। मलाई हजुर
तपाईँ वसुन्धराजी खगेन्द्रजीसँग विवाह नभएको भए अथवा यो लाइफ नभएको भए तपाईँको एउटा ड्रिम थियो कि थिएन?
यस्तो ड्रिम भन्नुपर्दाखेरि चाहिँ त्यो बिहे गरेको बेलातिर चाहिँ त्यति थिएन होइन। अनि पछि बिहे गरेँ, बिहे गरेपछि व्यावहारिक अब भयो। तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने त्यति बेला अब एसएलसी गरेँ, बिहे गरेपछि अब मान्छेले चाहिँ पहिला एसएलसी गरेर बिहे गर्छ, मैले चाहिँ बिहे गरेर एसएलसी गरेँ भनौँ न एउटा। या
त्यो पनि एउटा राम्रो उदाहरणीय काम हो नि त।
एसएलसी गरिसकेपछि मलाई चाहिँ मनमा चाहिँ कस्तो लागेको थियो भने त्यो त्यति बेला सिएमए भनेर 2 वर्ष कोर्स हुन्थ्यो यो नर्स, त्यतातिर त्यति अलिकति धेरै फराकिलो वाइड कुराहरू बुझ्ने मौका त अब त्यति थिएन।
नर्सको।
र पनि त्यति बेला धनकुटामा त्यो ऊ हुन्थ्यो, त्यसको ट्रेनिङ 2 वर्ष कोर्स हुन्थ्यो। अनि त्यसमा चाहिँ मलाई जान मन परेको थियो, त्यो गएर भोलि गएपछि अब नर्स हुनु पर्यो त्यतिसम्म चाहिँ मैले सोचेको थिएँ। त्यहाँभन्दा धेरै ठुलो ड्रिमहरू पनि थिएन होइन। सोचेको अब आफ्नो कमजोरी होला त्यो आएन होइन। अनि त्यसमा कुरा गर्दाखेरि चाहिँ फेरि बुवाले अनि यता ससुराज्यूले पनि के भन्नु भने ठिकै छ, अब छोरा आउने बेला भयो, तिमीहरूको बिचैमा त्यो पढाइलाई चाहिँ अब रोकिन्छ, अनि बरु पछि उता पल्टन जाऊ अनि आऊ, छोराछोरी भएर पनि कलेज पढ्दा भइहाल्छ नि बुहारी, बुवाले पनि भन्नुभयो, यता मेरो बुवाले पनि त्यसरी नै भन्नुभयो। अनि हुन पनि हो ठिकै छ भन्ने। अनि पछि उहाँ आउनुभयो अनि पल्टनतिर गइहालेँ त्यत्तिकै। अनि खासै त्यस्तो अब ड्रिम थिएन। तर अहिले आएर भन्नुहुन्छ भने चाहिँ मलाई कस्तो लाग्छ भने त्यस्तो एउटा कुनै पनि सक्रिय केही व्यक्ति नभए पनि एउटा समाजसेवापट्टि चाहिँ अब लागेर पछि मेरो समयहरू चाहिँ आफूभन्दा तलका अब दिनदुखीहरूदेखि लिएर हरेक क्षेत्रमा मैले सकेसम्म चाहिँ समाज सेवा गर्ने एउटा मैले अहिलेको पनि मेरो सपना चाहिँ त्यस्तो सोचेको छु होइन।
तपाईँले त्यो सोच्नुभयो, आफै आयो कि तपाईँमा यो सोचाइ कि कसैबाट तपाईँ प्रेरित हुनुभयो?
कतिसम्म सक्नुहुन्छ भन्नाले आफैमा पनि आएको हो। हुन त मेरो पहिला अब हाम्रो
अलरेडी खगेन्द्रजी विभिन्न सामाजिक सङ्घ संस्थामा हुनुहुन्छ, तपाईँ पनि त्यत्तिकै एक्टिभली लानु भएको छ।
हजुर उहाँ पनि हुनुहुन्छ, हजुर हो,
तपाईँको आफ्नै कि श्रीमान श्रीमतीले एकअर्कालाई इन्करेज गर्नुभयो?
उहाँले पनि मलाई गर्नुहुन्छ राम्रो कुरामा चाहिँ यसरी गर्नुपर्छ हामीले सकेसम्म, अब हामीले नसक्ने कुरा त गर्ने कुरा आएन भनेर उहाँले पनि भन्नुहुन्छ। पहिला मेरो बुवाहरू ससुराहरू पनि हाम्रो पृष्ठभूमि हेर्ने भने पनि अलिकति राजनीतिक क्षेत्रमा उहाँहरू पनि लाग्नुभएको। अब राजनीतिक नै त अब मलाई आउँदैन, तर पनि राजनीतिकले पनि एउटा सोसल वर्कहरू चाहिँ गराइराखेको हुँदो रहेछ, रिलेटेड हुँदो रहेछ काठमाडौँको ठाउँमा।
अवश्य नै
अनि मलाई पल्टनबाट गएर काठमाडौँको ठाउँमा राखिदिनु भयो। सानो सानो नानीहरू त्यति बेला अब कति गाउँबाट मान्छेहरू आउने, विदेश जाने, अनि कसको के गरिदिनु पर्ने, त्यति बेला मैले थाहा नपाई सोसल वर्कहरू चाहिँ मैले गरिराखेको रहेछु भन्ने कुरा अहिले पनि आउँछ होइन। धेरै मैले सकेको कामहरू गर्थेँ। अनि त्यसरी नै अनि काठमाडौँमा धेरै त्यो देखेँ। अब अहिले त झन् छ्यापछ्याप्ती नै भएको छ, यसरी गर्नुपर्छ भन्ने खालको कुराहरू त्यसरी थाहा भएर अनि गर्नु मनबाटै भित्रैबाट आउँछ।
हजुर,
अनि उहाँले पनि मलाई अब गर भन्नुहुन्छ, अनि उहाँ पनि लाग्नुहुन्छ, म पनि
इन्करेज गरिरहनु भएको छ। यो विदेशमा त्यसै पनि व्यस्त लाइफ हुन्छ, रोजीरोटी पनि कमाउनु पर्यो होइन, अनि त्यत्तिकै काम पनि गर्नु पर्यो त्यसको लागि, अनि प्लस तपाईँहरू सामाजिक सेवामा दुवैजना हुनुहुन्छ, एकअर्कालाई समय चाहिँ कसरी मिलाउनुहुन्छ?
हो। हजुर समयको लागि त हामीलाई एकदम काफी छ अहिले। मलाई कस्तो लाग्छ भने मेन चाहिँ अब
त्यसो भने यो जति पनि मान्छेहरूले भन्छन् समय छैन, गर्न भ्याइन्न भन्ने त्यो एउटा बहाना मात्रै हो।
हजुर अब हुन त हो, कतिजना चाहिँ धेरै काम पनि गर्नुहुन्छ होला।
गर्न चाह्यो भने समय निकाल्न सकिन्छ।
अब हामी चाहिँ त्यति धेरै काम पनि गर्दिनँ। उहाँ पनि 4 दिन काम गर्नुहुन्छ, म 5 दिन अब फुल टाइममै भनौँ न काम गर्छु। छोराहरू बच्चाहरू काम गर्दैन। त्यहाँदेखि अरू टाइम चाहिँ अब हामीले यसरी नै समाजसेवामा कतै जाउँ केही गरौँ।
तपाईँ एकजना सफल आमा पनि हुनुहुन्छ, सफल श्रीमती पनि, त्यही माथि इन्सपायर गर्ने श्रीमती पनि पर्नुभयो होइन, नेतृत्व पनि घरमा लगभग तपाईँले नेतृत्व दिइरहनु भएको छ होइन उहाँको कुरा अनुसार, र यत्रो काम गरेर पनि तपाईँले उहाँलाई खुसी राखिरहनु भएको छ।
हजुर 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 हजुर
कहिलेकाहीँ बेखुसी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न खगेन्द्रजी तपाईँ?
कहिले कहिले हुनुहुन्छ
बेखुसी हाम्रो हुन्छ प्रत्येक परिवारमा। अब केही विवाद र छलफलहरू गर्नै पर्ने हुन्छ। जस्तो कि अब नेतृत्व त्यसमा दिने भनेर अब त्यतिकै नेतृत्व दिने भन्ने कुरा हुँदैन। त्यसमा पहिला छलफल त्यो सही हो कि होइन भन्ने बारेमा हाम्रो छलफलहरू हुन्छ।
हो।
त्यसमा कहिलेकाहीँ छलफलहरू पर्छ हाम्रो। जस्तो कि तर के हुन्थ्यो भने म अलिकति पुरानो कुराहरू यहाँलाई बताइहालौँ।
भन्नु,
पहिला बिहा गरेर जबसम्म हामी टाढो सेपरेसन भएर बसिरहेको थियौँ, त्यो बेलामा चाहिँ भन्नुपर्दाखेरि प्रस्तावहरू हाम्रो हुन्थ्यो। अब प्रायः जसो उसले प्रस्ताव राख्दैन थियो, मैले प्रस्ताव राख्थेँ। त्यो प्रस्ताव जस्तो कि अब सामाजिक प्रस्तावहरू, अब व्यवहारिकहरू, अब पारिवारिक योजनाहरूको कुराहरू प्रस्ताव राख्दाखेरि त्यो बनाउने, हजुर, छोराछोरीलाई यहाँ पढाउने, यो स्कुलमा पढाउने, छोराछोरीलाई यस्तो तरिकाले पढाउने अथवा बोर्डर्समा राख्ने या घरमा राख्ने, यस्तो कुराहरू सबै मेरो प्रस्ताव नै एकैपटक स्वीकार हुन्थ्यो।
जस्तो कस्तो खालको प्रस्ताव राख्नुहुन्थ्यो? अथवा त्यहाँ जग्गा किन्ने, त्यहाँ घर बनाउने, यो यहाँ जाने, यो वर्ष यसो गर्ने भन्ने खालको।
ऊ त्यतिखेर प्रतिकार गर्दैन थिइन् अथवा छलफल हुँदैन, किनभने अनि मैले सोधेँ किन तिमी त खै एउटा छलफलहरू केही आउँदैन, तिमीबाट प्रतिक्रिया केही आउँदैन भन्दाखेरि चाहिँ मेरो पूजनीय सासूज्यूले उहाँलाई के भनेर छ भनेदेखिको, हेर श्रीमान बोल्यो भनेदेखिको मुखमा पानी हाल्नु भनेर भनेको रहेछ।
हो वसुन्धराजी।
हजुर। अनि त्यो अनि पछि मैले भने अब त्यसरी होइन, अब हामी चाहिँ एउटा आधुनिक यो अहिलेको 21st सेन्चुरीमा आइसक्यो, आधुनिक समाजमा आइसक्यो, त्यसरी होइन, हामी छलफल गर्नुपर्छ कुनै पनि बारेमा, अनि त्यसपछि असल निर्णय
हजुर,
कुराको सपोर्ट गर्नु पर्यो।
निकालेर अगाडि बढ्नुपर्छ भनेपछि अनि अहिले हालमा चाहिँ मैले चाहिँ पानी हाल्नुपर्छ कहिलेकाहीँ
हजुर।
त्यस्तो साह्रो चाहिँ होइन होला।
त्यस्तो अथवा मैले भन्नु खोजेको चाहिँ मोटामोटी समझदारितामै हामी अगाडि बढ्छौँ, तर उसको धेरै आइडियाहरू
हो,
अहिले उहाँकोमा धेरै आइडियाहरू आए
राम्रो छ। हजुर, धेरै आइडियाहरू छ।
अहिले चाहिँ कस्तो गर्छौँ भने हजुर बोल्दै हुनुहुन्छ होइन, कुनै पनि अब सङ्घ संस्थादेखि लिएर हरेक अब व्यावहारिक छोराछोरी अब साथीभाइको कुराहरूलाई चाहिँ हामीले दुईजना मिलेर अरू डिस्कस भन्दा पनि बढी चाहिँ हाम्रो त्यस्तो कुराहरूमा डिस्कस हुन्छ कि। अनि उहाँले एउटा कुराहरू राख्नुहुन्छ, म एउटा कुरा, अनि दुवैजनाको कुराहरूलाई चाहिँ हामीले फिल्टर गरेर एकछिन मैले उहाँको कुरालाई होइन यो तपाईँको कुरा यस्तो भनेर मैले सोचे पनि पछि गएर त्यो सोचे होइन यो कुरा चाहिँ ठिक नै हो उहाँले भन्नुभएको भनेको भनेर। अनि अहिले चाहिँ हजुर वाद विवाद चाहिँ अहिले हामी त्यसरी गर्छौँ।
भनेपछि एउटा वाद विवाद मात्रै भनौँ न,
अनि एउटा डिसिजनमा गएर एउटा निर्णय चाहिँ निकालेर अनि अगाडि बढ्छौँ। अनि उहाँको टाइम चाहिँ अब मलाई त एकदमै प्रशस्ति नै छ होइन, कतिको श्रीमान श्रीमतीको कामको उसले भेट हुँदैन भन्छ। अब हाम्रो चाहिँ मेरो 2 दिन छुट्टी, उहाँको 4 दिन भएर अनि प्रायः अब छुट्टी इनफै छ।
भेट हुँदैन भन्छन्, इनफै छ एकअर्कालाई दिने टाइम।
अनि फेरि एक्लै धेरै बाहिर हिँड्न घुम्न हुन्छ नि कतिजना, अब अन्त राम्रै कामले पनि एकदम रुचाउने हुन्छ, तर उहाँ चाहिँ त्यस्तो धेरै हिँड्नु पनि हुन्न ठिक्क चाहिने ठाउँमा। त्यो भएर प्रायः हामी सङ्घ संस्थामा हिँड्दाखेरि पनि हामी दुवैजनाको भएपछि दुवैजना जान पाइयो नि, अनि त्यो पनि रमाइलो पनि हुन्छ दुवैजनाले।
त्यसले गर्दा पनि दुवैजना तपाईँहरू सोसियलमा मजाले लाग्नु।
हजुरमा अप्ठ्यारो केही पनि पर्दैन कि, त्यो भएर। अनि
तर कहिलेकाहीँ त्यसरी एक्लै हिँड्दाखेरि एकअर्कालाई अविश्वास गर्ने खालको परिस्थिति आउँछ कि आउँदैन?
त्यस्तो त आउँदैन।
अथवा तपाईँलाई ईर्ष्या लाग्ने, उहाँलाई ईर्ष्या लाग्ने, तपाईँ पनि अब हिँड्नुहुन्छ सोसियल त्यत्तिकैमा, उहाँ पनि त्यत्तिकै, विभिन्न व्यक्तित्वहरूसँग उठबस हुन्छ, त्यति बेला कहिलेकाहीँ यस्तो के हो उस्तो के हो भन्ने अहिलेसम्म परेको छ कि छैन?
हो, म पनि धेरै हिँड्छु। हो, आउँदैन त्यस्तो। उहाँले त झन् एकदमै राम्रो जान्ने बुझ्ने, राम्रोमा हिँड गर बुझ तिमीले पनि हो
तर अहिले त्यस्ता कपल्सहरू पनि देखिन्छन् नि, त्यसले गर्दा उनीहरू बीच आपसी मनमुटाव भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मानव हो, एउटा अलिकति सोचहरू विचारहरू मान्छेमा विभिन्न प्रकारको उत्पन्न हुनसक्छ, तर त्यसलाई मिलाएर लैजानुपर्ने हुन्छ, सम्बन्ध दरार पार्नु भएन।
सम्बन्धलाई नै चाहिँ दरार पार्न भएन होइन?
कसै अब त्यही अलिकति गिभ एन्ड टेक तरिकाको हुनुपर्ने हुन्छ। जस्तो कि हामी त दुवैजना समाजमा समाजसेवामा लागेका छौँ, अब कहिले म मात्रै जानुपर्ने हुन्छ, त्यसमा अब केही ढिलाइ भयो केही भयो भनेदेखि अवश्य पनि उसलाई बा मेरो श्रीमानलाई बा केही समस्या पऱ्यो कि बा त्यहाँ टाइममा चियापानी भएन कि भनेर सायद उनलाई पनि मनमा लाग्दो हो।
हजुर।
त्यस्तै गरेर अब उनी पनि अब कुनै समाज सेवाको सभा मिटिङतिर भाग लिन जाँदाखेरि केही ढिलो आएमा बा केही यातायातको समस्याहरू पऱ्यो कि अब यस्ता खालको कुराहरू चाहिँ उठ्छ। तर वास्तविक एउटा एउटा के भन्छ एउटा विश्वास प्रति एउटा एउटा असर पर्ने खालको सोचहरू चाहिँ आउँदैन, छैन।
अहिलेसम्म आएको छैन।
हजुर, अनि आउनु पनि हुँदैन लाग्छ।
आउँदैन अनि आउँदैन। हो, जुनै पनि सानोदेखिको ठुलो कुरासम्म चाहिँ पारदर्शी हुनुपर्छ। कहाँ जाने के गर्ने सम्पूर्ण कुराहरू क्लियरेन्स भन्छ त्यसलाई, त्यो क्लियर पनि हुनु पर्यो। अनि माया विश्वास मात्रै नभएर एउटा आत्मविश्वास चाहिँ हामीले एक अर्कामा राख्नुपर्छ। अनि एकदमै सकारात्मक सोच हुनुपर्छ। कहिलेकाहीँ अब सानोतिनो कुरामा केही पर्यो भने त्यो कुरालाई चाहिँ ल यस्तो भयो भनेर यसलाई चाहिँ एउटा पोजिटिभ सोचतिर लगेर हामीले मिलाउने होइन, त्यस्तो गऱ्यो भने जहाँसम्म लाग्छ।
जस्तो यो यहीँ हाम्रै बेलायतमा पनि महिलाहरूलाई चाहिँ त्यति निस्किँदैनन्, महिला दिदीबहिनीहरू चाहिँ, श्रीमानहरू चाहिँ बढी एक्टिभ छन् भने महिलाहरू त्यति सोसियल काममा छैनन्।
हजुर,
उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? श्रीमानले गर्न नदिएको कि महिलाहरू नै आउन नमानेको?
त्यसमा चाहिँ म कस्तो लाग्छ भने श्रीमान श्रीमती दुवैजनाको त्यसमा चाहिँ हात हुन्छ।
अब श्रीमानहरूले पनि अलिकति इन्करेज चाहिँ गर्नै पर्छ श्रीमतीहरूलाई, तिमीहरूले पनि गर, अगाडि जाऊ, म पनि तिमीलाई साथ दिन्छु, मैले पनि केही गरेको ठाउँमा तिमीले साथ देऊ भनेर चाहिँ दुवैजनाको यसमा अलिकति हात चाहिँ श्रीमानको पनि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि महिलाहरूले पनि हामीले पनि अगाडि बढ्नुपर्छ। जबकि तपाईँले कोही एउटा इक्जाम्पल, तपाईँ एउटा नमुना बन्नुभएको छ अहिले बिमलाजी होइन, यहाँ आएर तपाईँले यत्रो दाम्पत्य जीवन चलाउनु भएको छ, के त तपाईँले नगर्नु, तपाईँले अगाडि नबढ्नु भएको भए कसरी हुन्थ्यो त होइन। एउटा हाम्रो महिलाले यत्रो गरिराख्नु भएको छ नि, त्यसले गर्दा हामीले पनि अगाडि बढ्ने, त्यसमा हात चाहिँ धेरै ठुलो श्रीमानहरूको पनि हुन्छ, उहाँहरूले पनि गर्नुपर्छ।
परिवारको पनि।
हजुर, उहाँले मलाई जहिले भन्नुहुन्छ तिमी जाऊ गर, अझ तिमीले विषयवस्तुमा अध्ययन गर, अलिकति त्यो गइसकेपछि केही राम्रो कुराहरू दिने गर, किनभने तिमीमा आत्मामा त्यो धेरै छ, ममा पनि छ, ममा भन्दा तिमीमा धेरै छ, तर त्यसलाई चाहिँ अलिकति तिमीले अप टु डेट भऊ भनेर मलाई बारम्बार भनिराख्नुहुन्छ कि। अनि त्यसो गर्दा मलाई हजुर
त्यसले गर्दा पनि आजको वसुन्धरा हामी अगाडि हुनुहुन्छ। तपाईँलाई खगेन्द्रजी मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। एकजना वसुन्धराजी जस्तो तपाईँले हाम्रो समाजलाई दिइरहनु भएको छ।
हस्, बहिनीलाई बहिनीज्यूलाई धेरै धेरै धन्यवाद।
अन्त्यमा म तपाईँलाई एकअर्का रिसाउँदा कसरी फकाउनुहुन्छ,
हामीमा पक्कै पनि अब कहिलेकाहीँ एउटा कहिलेकाहीँ छलफलको विषयहरू अलिक वाद विवादहरू पर्न सक्छ।
एउटा रमाइलो कुरा गरेर जाउँ
त्यो बेलामा
भनौँ न, वसुन्धराजी ठुस्किनुहुन्छ कि हुन्न? एउटा महिलामा हुने नेचर हो त्यो, हरेक महिलाहरू ठुस्किन्छन् होइन, रिसाउँछन्,
रिसाउँछु,
हामी पहिला त त्यो अघि हजुर
दङ्ग्याउँछन् भनौँ न, अझ
हो
हजुर त्यो खालको अवस्थाहरू आइपर्छ कहिलेकाहीँ।
कतिको त्यो पन छ उहाँमा?
तर अघि मैले एउटा उदाहरण दिएँ जस्तो मुखमा पानी हाल्ने चलन पनि छ, हामी पालो पालो हाल्छौँ, हामीमा समझदारी छ, त्यसपछि केही क्षणमा अब समस्या हल भइहाल्छ।
एकछिन बोल्दैनौँ अनि आफै
को छिटो कुल डाउन हुन्छ?
म छिटो
र म छिटो हुन्छ होला।
को छिटो? आफ्नो आफ्नो दाबी गर्नु न, को छिटो हो?
उहाँ चाहिँ अलिक बोल्नुहुन्न, रिसाउनु पनि छिटो रिसाउनुहुन्न, धेरै ढिलो रिसाउनुहुन्छ। रिसाएपछि नबोली बस्नुहुन्छ, नबोलेपछि मलाई त कस्तो अप्ठ्यारो लाग्छ है, अनि मैले नै बोलाउँछु, मै बोलाउँछु फेरि।
गाह्रो हुन्छ, बोलाइहाल्नुहुन्छ। अनि अहिलेसम्म त्यस्तो खुसी भएको बेला चाहिँ के गर्नुहुन्छ तपाईँ वसुन्धराजीको लागि?
खुसी भएको बेलामा अथवा खुसी भएको बेलामा अथवा खुसी पार्नको लागि कहिलेकाहीँ किचनमा गएर सघाउने
उहाँ तपाईँ खुसी भएको बेला उहाँलाई के गर्नुहुन्छ वसुन्धराजी तपाईँ चाहिँ?
मलाई त उहाँलाई म खुसी भएको बेलामा त मेरो त फेरि घुम्ने रहर छ, अनि कहिले कहिले घुम्न जाउँ भन्छु होइन, कता कता, अनि मान्नुहुन्छ।
जाम उहाँले मान्नुहुन्छ।
हजुर
हामी जान्छौँ। त्यसरी बेला बेलामा बाहिर, कहिले रेस्टुरेन्टमा, अब कहिलेकाहीँ पबतिर पनि हामी जान्छौँ। युकेको यहाँ एउटा स्थानीय वातावरण, स्थानीय चलन चल्ती, अब यहाँको अलिकति इन्टिग्रेट हुनको लागि
लोकालिटीसँग म्याच हजुर हजुर
हजुर
होइन, हामी कहिलेकाहीँ पबतिर पनि जान्छौँ, रमाइलो हुन्छ।
रमाइलो गर्नुहुन्छ।
हजुर
त्यसले आपसी प्रेमलाई पनि तपाईँहरू गाढा बनाउँछ।
हजुर, त्यसलाई अझै सुधार गर्दै लान्छ।
हुन्छ, तपाईँहरूको व्यस्त समयको बावजुद पनि आज आएर आफ्ना एक्सपिरियन्सहरू होइन, दाम्पत्य जीवनलाई कसरी स्ट्रङ बनाउन सकिन्छ यसबारे आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद।
हजुर।
र अन्त्यमा हाम्रो दर्शकहरूको लागि तपाईँहरूको स्पेसल केही डेलिभरी छ भने तपाईँहरू भन्न सक्नुहुन्छ। विशेष गरी हाम्रो वसुन्धराजी महिला दिदीबहिनीहरूको लागि केही टिप्सहरू दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
मेरो तर्फबाट हुन त अब मभन्दा धेरै जान्ने धेरै विज्ञ विज्ञ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर पनि मैले मेरो सोचमा मेरो विचारमा आएअनुसार हामी महिलाहरूले पनि केही गरौँ, गऱ्यो केही गर्छु भनेर अगाडि बढ्यो भने जे कुरा पनि सम्भव छ। त्यसो गर्दाखेरि दिदीबहिनीहरूले चाहिँ अलिकति फराकिलो हामीले सोचेर अगाडि बढौँ भन्छु होइन। त्यसो भन्दै अब आज मलाई नमस्ते युरोप दम्पतिले चाहिँ यहाँ बोलाएर यसरी दुई शब्द दिने मौका दिनुभएकोमा यहाँहरूको टिम अनि बिमलाजीलाई नजिकिँदै गरेको हाम्रो क्रिसमस अनि ह्याप्पी न्यु इयर भन्दै मेरो तर्फबाट बिदा हुन चाहन्छु। नमस्कार,
दुवैजनालाई पनि क्रिसमसको अनि नयाँ वर्ष 2014
हजुर,
शुभकामना।
को हार्दिक मङ्गलमय शुभकामना।
हजुर।
हस्, thank you बहिनी। अनि मेरो तर्फबाट पनि एउटा भनिहालौँ, यहाँ आज यसरी यो एउटा उत्कृष्ट प्रोग्राम नमस्ते युरोप दम्पति कार्यक्रममा भाग लिन मौका दिनुभएको खण्डमा यस कार्यक्रमका संयोजक देव गुरुङज्यू, बहिनी बिमलाज्यू अनि सम्पूर्ण नमस्ते युरोप दम्पति कार्यक्रमका स्टाफहरूलाई, अब यहाँका भाइहरूलाई सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।
हवस् त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो किराँत याक्खा छुम्मा बेलायतका अध्यक्ष खगेन्द्र याक्खा राई अनि उहाँको प्रिय श्रीमती, उहाँ पनि त्यत्तिकै सामाजिक क्रियाशील हुनुहुन्छ, सामाजिक रूपमा उहाँ क्रियाशील हुनुहुन्छ, बसुन्धरा सोम्याहाङ राई। उहाँहरू दुवैजनासँगको यो रमाइलो कुराकानी आजको लागि यति नै। आउँदो साता नयाँ दम्पतिका साथ उहाँहरूको दाम्पत्य जीवनका बारेमा रमाइला कुराहरू गर्न आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिमला लगायत हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय सुखद रहोस्।